रोल्पामा दलित समुदायलाई आरक्षित समूहमा मात्र टिकट दिएर राजनैतिक दलहरूले दलित वर्गलाई मुख्य पदमा उम्मेद्वार बनाएका छैनन्। कुनै पनि राजनैतिक दलले प्रमुख पदमा उम्मेद्वार नबनाएको भन्दै रोल्पाका दलित अगुवाहरूले गुनासो गरेका छन्।
जिल्लाका कुनै पनि राजनीतिक दलले स्थानीय तहको निर्वाचनमा दलित समुदायलाई नगरपालिका तथा गाउँपालिका प्रमुख पदमा टिकट नदिएपछि आफूहरूलाई प्रयोग मात्र गर्ने गरेको दलित अगुवाहरूको गुनासो छ।
दलितहरूलाई माथिल्लो वर्गबाट निम्न स्तर नै तल्लो वर्ग नै सोचेर तिनीहरूको दृष्टि नै सोचाइ नै त्यस्तो भइरहेको हुन्छ। त्यो भएर त्यो एउटा कारण त्यो पनि हुनसक्छ।
राजनीतिक दलहरूले नारा र भाषणमा मात्रै समानताका कुरा गर्ने गरेको रोल्पाका दलित अधिकार कर्मीहरूले आरोप लगाएका छन्। क्षमता र योग्यता भए पनि दलले दलितलाई नेतृत्व दिन विश्वास नगरेको दलित समुदायको दुखेसो छ।
दलितले नचलाउन सक्ने गाउँपालिकाको प्रमुख नचलाउन सक्ने ठाउँ मैले कहीँ नदेखेका होइन, चलाउन सक्छौँ हामी, नचलाउन सक्ने होइन, तर पनि हामीलाई चाहिँ जानी जानी हामीलाई पछाडि पारिरहेका छन्।
पार्टी र भातृ सङ्गठनमा गैरदलित भन्दा राम्रो भूमिका निर्वाह गर्ने गरेका दलित नेतालाई स्थानीय तहमा टिकट दिँदा पार्टीले अवमूल्यन गरेको दलित समुदायको आक्रोश छ।
हिजो जनयुद्धमा दलितहरू लडाइँ लडे, ब्रिगेड कमान्डर, त्यसपछि बटालियन कमान्डरहरू भए, गाउँमा प्रमुखहरूको जिम्मेवारी निर्वाह गरे अनि सङ्गठनको भूमिका निर्वाह। तर आज ती दलितहरूलाई कतै पनि टिकट दिइया छैन। सबैभन्दा बढी गर्छौँ भन्ने माओवादीले त अहिले रोल्पामा टिकट दिएको छैन, जित्ने ठाउँबाट दिनु पर्यो नि।
दलितहरूलाई समावेशी समानुपातिक भन्दा पनि खुल्ला पदमा पनि प्रतिस्पर्धा गर्ने व्यवस्था गर्नतर्फ राजनीतिक दलहरूले पनि सोच्नुपर्ने देखिन्छ।